धेरै लठो तान्न कति धेरैजना मान्छे चाहिन्छ होला यो
यो परिचित छ। हामीले सामाजिक सञ्जालमा, मैले पनि विशेष गरेर सामाजिक सञ्जालमा यसको बारेमा सुनेको थिएँ र यहाँ आउने अति नै धोको थियो। अहिले एसईको सन्दर्भमा श्री अन्नपूर्ण महावि कार्मिक नेतामा एउटा केन्द्राध्यक्षको भूमिकामा रहँदै गर्दाखेरि हाम्रो सहायक केन्द्राध्यक्ष याम सरसँगै त्यहाँ परीक्षा सञ्चालन गरेर आज यहाँ आइपुगेका छौँ। यो ऐतिहासिक दृष्टिले र धार्मिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण, पर्यटकीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण डहरे लेकको हामीले आज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ दर्शन गर्ने र
दर्शन।
त्यसलाई देखाउनु।
मनोरञ्जन लिने चाहिँ हामीले प्रयास गरिरहेका छौँ। अत्यन्त सुन्दर दृश्य। आज अलिकति मौसम चाहिँ अलि सुधार नभएर हो, हामी त्यहाँबाट चाहिँ सबै यहाँबाट देख्ने सबै जिल्लाहरूको अवलोकन गर्नेछौँ। धन्यवाद।
अब हामी अगाडि बढ्दैछौँ यहाँबाट मोक्षधामतिर, मोक्ष आश्रम।
मोक्ष आश्रममा चाहिँ लालीगुराँस राम्रो रहेछ है। यहाँ अलि माथि भएर अलि यहाँ त अलि होइन।
यो लेकमा पाइने खर्सुका रुखहरू यहाँ अत्यन्तै ठुल्ठुला खर्सुका रुखहरू छन् है।
अत्यन्त छन्। मलाई अहिले याम सर यता माटे गएको याद आइरहेको छ।
हजुर,
हाम्रो लेक पनि माटे हो होइन, देवपुरको माटेको याद अहिले मलाई दिलाएको छ यो यहाँको यो परिवेशले
देउपुरको लेकमा माटेमा यस्तै जङ्गल छ यहाँ।
त्यो भनेको त्यो एउटा भमरकोट
एकदम। त्योभन्दा माथि हो,
त्योभन्दा अझै माथि
अझ माथि
माथि। ल यहाँ दिने एउटा क्लिप मन्दिर छ, त्यो पछाडिको ब्याकग्राउन्ड आउने गरी पहिला हेरौँ।
डहरे देउरालीमा बाल मोक्ष आश्रम छ। यहाँनिर मन्दिर पनि छ। त्यो माथिको अग्लो डाँडा डहरे देउरालीको सबभन्दा अग्लो डाँडा हो यो। यो एउटा डाँडाबाट अर्को डाँडामा यसरी तोरण टाँगेर दुईटा डाँडा जोडिएको छ पल्लो डाँडामा, ए यो डाँडामा
गर्ने भने आन्तरिक पर्यटन चाहिँ धेरै पर्वत स्याङ्जा
यो चाहिँ
लालीगुराँस ढकमक्क फुलेको रहेछ एउटा रुखमा, अत्यन्त राम्रो देखियो।
अस्ति आँधी खोलाभित्रै पर्छ क्या डहरे त भन्दा त आँधी खोला भन्छन् क्या।
अत्यन्त आकर्षक छ। हाम्रो अवलोकनमा लैजाँदाखेरि
दर्शकवृन्द, हामी अहिले यो डहरे देउरालीको बाल सिद्ध आश्रममा भित्र छिर्दैछौँ। गेट छ यहाँ, भित्रपट्टि सुन्दर लालीगुराँस फुल पनि फुलिरहेको छ। मन्दिर छ, ढुङ्गाले छापिएको रहेछ यहाँनिर। समात्नु त नघुमेको मेरो पुरै खिच्नु त हजुरको खिच्नु ल हुन्छ।
स्टार्ट गर्नु पऱ्यो होइन।
माथिमा गएर बासियो छ अरे।
ए त्यसो भन्नु चाहिँ
अनि त्यहाँपछि दरेसिना अनि खडानन्द अधिकारी आउनुभयो। त्यो ओडारमा ठाकुर नुन लिन जानुभएको, नुनको कालिया फारेर वनतिर बस्नुभयो। अनि त्यहाँबाट त्यो वनतिर बस्दा कति कति समय जवानी समय उतै बिताउनु भयो। अन्तिममा यहाँ आउनुभयो। यहाँ 37 वर्ष बस्नुभयो त्यो ओडारमा। पहिलाको जाने कम्बल जस्ता हुन्छ नि, भोटी भोटी कहाँ
यो ओडारमा त्यो
हो
पालिका जस्ता, त्यही ओढेर बस्नुहुन्थ्यो त्यहाँ। म 10 वर्ष बसेको हुन्थेँ।
ए
बालानन्द 1 वर्ष भयो, उहाँले 45 वर्ष भयो उहाँको समाधि लगायो। उहाँको अहिले 52 वर्ष भयो। यहीँ छु म 30 सालको जेठमा आएको।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको बारेमा धेरै जानकारी दिनुभएकोमा धेरै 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 धन्यवाद छ।
ठिक छ।
नमस्कार। नारायण।
मेरो आकारे सबै पृथ्वी सबै घर।
सबै त्यो त हो
इन्डिया 25 वर्ष बसेँ, यहाँको 52 वर्ष भयो। कति भयो? 52 25,
77 77
77 भयो।
अनि 8 वर्ष
अहिले 85 हुनुभयो।
85 86 रहेँ मैले, 86 मलाई लाग्यो।
ल हेर्नुहोस्, 86 वर्षको उमेरमा पनि अत्यन्तै एक्टिभ हुनुहुन्छ उहाँ।
8 वर्षमा घर चढेँ, 86 8 वर्षमा घर चढेको।
भगवान्को शक्ति, कालीमाको शक्ति, साक्षात् शक्ति हामीले यहाँ देख्न पाइयो।
एउटा विद्वानले लिएर आउनुभएको।
डहरे देउराली माताको शक्ति।
डहरे माताको शक्ति
यहाँको बिच भनिसके, यहाँको यस्तो रूप लिनु चाहिँ भनिसक्नु छैन, विचित्रै छ उहाँको।
भनिसक्यो
यसको यस्तो रूप लिनु चाहिँ भन्न हुँदैन, जस्तो रूप पनि लिन सक्नुहुन्छ उहाँ।
हो सक्नुहुन्छ। धन्यवाद।
फेरि यहाँ इच्छा पूर्ति गर्नु पनि पुरा छ। अब श्रद्धा आफूले खनाइदिएपछि, विश्वास परेपछि छोरो माया छोरी दिन्छ, छोरी माया छोरी दिन्छ, स्वास्नी माया स्वास्नी दिन्छ, धन माया धन दिनु, जस्तो पनि दिनुहुन्छ। तर रूपको ठेगान छैन यहाँको, यस्तो हुन्छ भन्ने, जस्तो
हो,
हो एकदम ठिक छ, ल धन्यवाद सर।
रूप पनि लिनुहुन्छ। ल
अब हामी घुम्दै ठ्याक्कै टपमै पुगिन्छ होइन माथि?
म 10 मिनटमा पुग्छु, म बुढो, तपाईँले 10 मिनट लाग्दैन,
हजुर।
ल ल
ए
पहिले जानुहुन्छ।
हस्।
चाहिँ धेरै छैन। अब
यताबाट जाने होइन,
ल
के भयो जाने बाटो
एउटा
मैले भनिएको थिएँ त्यहाँको जाँडो हुन्छ होइन माथि कोर त लाउने है,
फोटो खिचौँ कि मेरो यहाँनिर,
हजुरको खिचेको छैन, कोट लाउनु होला, उहाँ त त्यसै छ होला नि त्यति माथि त।
यहाँबाट बल्ल राम्रो आयो।
कोर चाहिँ
हो, यहाँबाट भिडियो खिचिराख्नु म घुम्छु है, त्यो राम्रो आयो भने त।
ल यहाँ त कन्टिन्यू होइन, यो थिचेपछि भयो।
कन्टिन्यू छ कि